यहाँ आएर मैले 18 वर्षमा नसिकेको सीप वा ज्ञान मैले सिकेको छु। मैले यहाँ आएर चाहिँ धेरै ज्ञान पाएँ। कसरी आफ्नो जीवन चाहिँ उज्जवल पार्ने भन्ने बारेमा, उच्च स्तरमा पुर्याउने भन्ने बारेमा मैले धेरै कुरा चाहिँ सिकेको छु। अप्रत्यक्ष रूपमा चाहिँ अर्पण सरले नेपालको शिक्षा प्रणाली नै चेन्ज गर्दैछ बिस्तारै। नमस्ते, मेरो नाम सुज्वल लामा हो। मेरो घर झापा हो। म चाहिँ धरानमा बस्छु। म अहिले सिभिल इन्जिनियर डिप्लोमा गर्दैछु। त्यसैले र अर्पण सर र अर्पण सरका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँ आएर मैले 18 वर्षमा नसिकेको सीप वा ज्ञान मैले सिकेको छु। त्यसैले नै अर्पण सरलाई र लगायत अर्पण सरका साथी टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कसरी पढ्ने, कसरी याद गर्ने लङ टाइमसम्म भन्ने बारेमा यहाँ आएर 10 दिनको क्लास लिएपछि धेरै कुराहरू सिक्न पाइन्छ। के खाने के नखाने भन्ने बारेमा पनि थाहा पाइन्छ। त्यसैले नै जसरी पनि अर्पण सरको क्लास चाहिँ लिन आउनुहोस् भन्न चाहन्छु। एकजना मान्छेलाई तिर्खा लागेको छ भने पानी त आउँदैन आफै नै। त्यही भएर जति पनि मान्छेहरू हुनुहुन्छ हाम्रो ठाउँमा आएर अर्पण सरले सिकाइदियोस्, यहाँ आएर हामीहरूलाई यस्तो गरिदियोस् भन्ने खालको चाहिँ त्यस्तो चाहिँ नलिनु होला। जुन मान्छेलाई तिर्खा लागेको छ त्यही मान्छे चाहिँ पानी खान आफै जानुपर्छ। त्यही भएर जसलाई यस्तो टेक्निकहरू चाहिएको छ त्यो व्यक्तिहरू चाहिँ आउन सक्नुहुन्छ अर्पण सरको यो सेमिनारमा, केटिएम यो पुतली सडक काठमाडौँमा लगायत। अनि मैले यहाँ आएर चाहिँ धेरै ज्ञान पाएँ। कसरी आफ्नो जीवन चाहिँ उज्जवल पार्ने भन्ने बारेमा, उच्च स्तरमा पुर्याउने भन्ने बारेमा मैले धेरै कुरा चाहिँ सिकेको छु। त्यसैले अर्पण सरलाई नेपालमा शिक्षा प्रणाली चाहिँ चेन्ज गर्नु दिनुपर्ने भएकाले प्रत्यक्ष रूपमा त सरकारले नै दिनुपर्छ, अप्रत्यक्ष रूपमा चाहिँ अर्पण सरले नेपालको शिक्षा प्रणाली नै चेन्ज गर्दैछ बिस्तारै। जे होस् छिटो त नहोला, बिस्तारै हुन्छ, लगायत समय चाहिँ लाग्छ होला सायद। यो अप्रत्यक्ष रूपमा सेमिनारबाट बिस्तारै भइरहेको छ। त्यसैले नै नेपाल सरकारले अर्पण सरलाई चाहिँ जसरी पनि यो शिक्षा प्रणाली चेन्ज गर्नुलाई चाहिँ दिनुभयो भने चाहिँ नेपाल धेरै उज्जवल उयसमा पुग्छ। नमस्ते, अर्पण सरलाई धेरै धेरै धन्यवाद।